बहालवाला राष्ट्रपतिदेखि पूर्व राष्ट्रपतिसम्म, केपी शर्मा ओलीदेखि झलनाथ खनालसम्म अख्तियारको अनुसन्धानमा तानिएका छन्। कानुनको धज्जी उडाउँदै सरकारी ढुकुटीबाट करोडौं खर्चेर विदेशमा उपचार गराउने नेताहरूमाथि अख्तियारले छानबिन सुरु गरेको छ। जनस्वास्थ्य ऐन 2075 को दफा 30 मा स्पष्ट व्यवस्था छ, कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भए त्यसमा लाग्ने खर्च सरकारले उपलब्ध गराउने छैन। तर यो कानुनको खिल्ली उडाउँदै बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र झलनाथ खनाल लगायतलाई सरकारी ढुकुटीबाट विदेशमा उपचार गर्न भुक्तानी दिएको छ, जसलाई भ्रष्टाचार मान्दै अख्तियारले छानबिन थालेको छ। विशिष्ट पदाधिकारीले विदेशमा उपचार गरेको रकम कानुन विपरीत सरकारी ढुकुटीबाट लगेर भ्रष्टाचार गरेको उजुरी परेपछि अख्तियारले छानबिन थालेको हो। यसका लागि अनुसन्धान अधिकृत नै तोकेर छानबिन अघि बढाइएको छ। छानबिनका क्रममा अख्तियारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग गत कार्तिकमा यसरी उपचार खर्च लिनेहरूको विवरणसहित राय प्रतिक्रिया मागेको थियो। प्रधानमन्त्री कार्यालयले अख्तियारलाई पठाएको विवरण अनुसार सबैभन्दा धेरै रकम लिनेमा निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली छन्। विदेशमा स्वास्थ्य उपचार गराए बापत उनका लागि 1 करोड 16 लाख रुपियाँ भुक्तानी भएको छ। आफ्नै नेतृत्वमा 2/3 बहुमतको नेकपा सरकार छँदा उनले सिङ्गापुरमा उपचार गराउँदाको खर्च भन्दै 2076 भदौ 1 गते मन्त्री परिषद बैठकबाट निर्णय गराएर उक्त रकम लिएका हुन्। ओलीले कानुन बन्नु अघि पनि पटक पटक गरेर 1 करोड 26 लाख 35 हजार रुपियाँ खर्च राज्य कोषबाट लिएका थिए। ओलीपछि विदेशमा उपचार गराएर राज्य कोषबाट कानुन विपरीत धेरै रकम पाउनेमा पूर्व राष्ट्रपति रामवरण यादव छन्। मन्त्री परिषदबाट पटक पटक निर्णय गरेर उनका लागि 65 लाख 25 हजार रुपियाँ भुक्तानी गरिएको छ। त्यसअघि 2062-63 देखि 2073 सम्म यादवले 1 करोड 40 लाख रुपियाँ भुक्तानी लिएका थिए। उपचारका लागि अमेरिका र भारत जाँदा उनले यो रकम लिएको भनेर 2077 सालमा अर्थ मन्त्रालयले तयार पारेको रिपोर्टमा उल्लेख थियो। राष्ट्रपति रामचन्द्र पौडेलले पनि भारतमा उपचार गरे बापत 55 लाख रुपियाँ भुक्तानी लिएको विवरण प्रधानमन्त्री कार्यालयले अख्तियारलाई उपलब्ध गराएको छ। उनका लागि उपचार खर्चको रकम भुक्तानीको निर्णय 2080 असार 12 गते भएको थियो, जबकि वैशाख 19 मै राष्ट्रपति पौडेलले भारतमा गरिएको उपचार खर्च आफैले बेहोर्ने जनाएका थिए। तर 2 महिनापछि सरकारी ढुकुटीबाट उनको उपचारमा खर्च भएको 55 लाख रुपियाँ भुक्तानी भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि विदेशमा उपचार गर्दा लागेको खर्च बापत 50 लाख 82 हजार भुक्तानी लगेका छन्। 2078 असार 7 गतेको मन्त्री परिषदले निर्णय गरेर उनलाई भुक्तानी दिएको हो। त्यस्तै विदेशमा उपचार गराउन पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालाले 50 लाख भुक्तानी लिएको रेकर्ड छ। पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले 38 लाख, पूर्व गृहमन्त्री गोविन्दराज जोशीले 27 लाख 80 हजार, स्वर्गीय खुमबहादुर खड्काले 20 लाख, पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कँडेलले 15 लाख 84 हजार, महेन्द्र राय यादवले 15 लाख, पूर्व उपराष्ट्रपति परमानन्द झाले 9 लाख 30 हजार र स्वर्गीय चक्रप्रसाद बास्तोलाले 50 लाख खर्च लिएका थिए। कानुन आउनु अघि विदेशमा उपचार गराएर राज्य कोषबाट खर्च लिनेहरूको सूची पनि लामै छ। 2062-63 देखि 2073 सम्म एक दशकमा वैदेशिक उपचार गराएर उच्च पदस्थले राज्य कोषबाट 3 अर्ब 88 करोड रुपियाँ भुक्तानी लिएका थिए। कानुन बनेपछि पनि कानुन विपरीत झन्डै आधा अर्ब रकम सरकारी ढुकुटीबाट असुलेर नेताहरू विदेश उपचार गराउन गएको पाइएको छ। यसरी उपचारका नाममा राज्यको ढुकुटीमा मनपरी गर्ने नेता र तिनलाई रकम उपलब्ध गराउने तत्कालीन सरकारका अधिकारीहरूमाथि अख्तियारले अनुसन्धान अघि बढाएको छ।
भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको पक्ष राष्ट्रको हैसियतले तथा भ्रष्टाचार विरुद्धको विश्वव्यापी प्रयासमा एकबद्धताका लागि नेपालले पनि हरेक वर्ष यो दिवस मनाउँदै आएको छ। भ्रष्टाचार वा अन्य गैरकानुनी कार्यबाट आर्जन गरेको सम्पत्ति विदेशमा लुकाउने, गैरकानुनी रूपमा लगानी गर्ने, अन्तर्देशीय वा सङ्गठित अपराधमा प्रयोग गर्ने जस्ता कार्यले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा खलल पुग्न सक्ने कुरालाई मध्यनजर गरी राष्ट्रसङ्घको महासभाले यो महासन्धि पारित गरेकोले महासन्धिको प्रभावकारी कार्यान्वयन एवं अन्तर्राष्ट्रिय सहकार्य प्रवर्धन गर्न यस दिवसको विशेष महत्त्व रहेको छ। नेपालले यस महासन्धिमा सन् 2011मा हस्ताक्षर गरी अनुमोदन गरेदेखि नै महासन्धिका प्रावधानलाई रणनीति तथा कार्ययोजना बनाई निरन्तर कार्यान्वयन गर्दै आएको छ। त्यसै क्रममा नेपालले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना 2082 समेत जारी गर्दैछ। भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपर्दगी, पारस्परिक कानुन सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने प्रष्ट कानुनी तथा संस्थागत व्यवस्था गरिएको छ। कानुनको उल्लङ्घन गर्ने प्रवृत्ति, खर्चिलो निर्वाचन प्रणाली, पारदर्शिता, उत्तरदायित्व र जवाबदेहिताको अभाव, गोपनीयतामा रमाउने संस्कृति, उच्च स्वविवेकीय अधिकार तथा स्वार्थको द्वन्द्व, भ्रष्टाचारलाई सामाजिक संरक्षण एवं प्रोत्साहन र कमजोर अनुगमन तथा मूल्याङ्कन प्रणाली जस्ता कारणले भ्रष्टाचार बढेको हो भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा विभिन्न गैर सरकारी निकायहरूका प्रतिवेदनहरूले औँल्याएको छ। भ्रष्टाचार टाढाबाट र शक्तिशाली व्यक्तिले गर्ने अपराध भएकाले यसको अनुसन्धानमा जटिलता छ। प्रविधिको विकाससँगै भ्रष्टाचारको शैली र प्रवृत्ति फेरिएको छ। यद्यपि भ्रष्टाचार विरुद्ध विद्यमान कानुन कार्यान्वयन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थागत क्षमता बढाउन सरोकारवाला निकायहरूसँग सहकार्य गर्न सरकार सधैँ तयार छ। यो सरकार चुनावी सरकार मात्र होइन, सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार हो। सरकारले नियमित कार्य सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको छ। जेनजीका माग र अपेक्षा बमोजिमका आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन। यसका निम्ति राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेका छन्। यस दिशामा चलिएका कदमबाट अत्तालिएर कतिपय तत्त्वले प्रत्यक्ष वा परोक्ष रूपमा धम्क्याएर पनि हामी डराउँदैनौँ। सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकहरूलाई पनि कति पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अघि बढ्न म आग्रह गर्दछु। भ्रष्टाचार विरुद्धको कारबाही अघि बढाउँदा के कस्ता व्यवधान आउँछन् भन्ने मलाई अदालतमा कार्यरत रहँदा नै अनुभव भइसकेको छ। त्यस्ता व्यवधान पैदा गर्ने तत्त्वलाई पनि पहिचान गरी सरकारले कानुनी कारबाहीको दायरामा ल्याउनेछ। सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने त्यसका लागि भ्रष्टाचार निवारण अनिवार्य शर्त हो र भ्रष्टाचार नियन्त्रणको काम कुनै एउटा निकायको मात्रै जिम्मेवारी होइन। एकले अर्कालाई दोष दिएर गरौँ, हामी कति इमान्दार र प्रतिबद्ध भएर तोकिएको जिम्मेवारी सही ढङ्गले पुरा गर्दैछौँ। अत गत भदौ 23 र 24 गते सडकबाट युवाले भ्रष्टाचार विरुद्धको आवाज उठाएका छन्। हामी सरकारी अड्डामा बस्नेहरूप्रति जनताको विरोध र तृष्णा छ कि छैन, सो कुराको समेत विचार पुर्याउनु पर्नेछ। समग्रमा भन्न पर्दा जनताका काममा अनावश्यक ढिलासुस्ती गर्ने, जिम्मेवारीबाट पन्छिने, मोलाइजा गर्ने, अनुचित लाभ लिने, राज्यलाई हानि नोक्सानी पुर्याउने कार्य कुनै पनि बहानामा सह्य हुन सक्दैनन्। अहिले भ्रष्टाचार विरुद्ध नागरिक तहमा अभूतपूर्व जागरण देखिएको छ र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै सुशासन कायम गर्न सार्वजनिक पदाधिकारी एवं राष्ट्रसेवक कर्मचारीहरूले आआफ्नो जिम्मेवारी निष्ठापूर्वक पूरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएकी छु। सामाजिक न्याय, समृद्धि र सुशासनका लागि पनि भ्रष्टाचारको अन्त्य आवश्यक छ। लालसा बिनाको साधारण जीवनशैली पनि मानवता र नैतिकताको महत्त्व जोगाउन सकेमा भ्रष्टाचारमा कमी ल्याउन सकिन्छ। भ्रष्टाचारको समूल अन्त्यका लागि तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत एवं आम नागरिक सबैको निरन्तर सहयोग र सहकार्य आवश्यक छ भन्ने सरकारले बुझेको छ। सोही बमोजिमको कार्यका लागि सरकार दृढपूर्वक अगाडि बढिरहेको छ।
आयोगले तथ्य प्रमाणसहित प्राप्त उजुरी बाहेक अन्यलाई प्रथम चरणमा नै तामेलीमा राख्ने गरेको छ भने भ्रष्टाचारजन्य कसुरसँग सम्बन्धित तथ्यगत र गम्भीर उजुरीमा मात्र थप छानबिन तथा अनुसन्धान गर्ने गरेको छ। आयोगले गर्ने छानबिन वा अनुसन्धानको कारण सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्य रोकिनु हुँदैन भन्नेमा आयोग स्पष्ट छ। कुनै पनि खरिद वा निर्माण वा अन्य कुनै कार्य प्रक्रियामै रहेको अवस्थामा आयोगले छानबिन वा अनुसन्धान सुरु नगर्ने गरेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भ्रष्टाचारको स्वरूप र शैलीमा भइरहेको परिवर्तनलाई सम्बोधन गर्नका लागि आयोगमा विशिष्ट दक्षतायुक्त जनशक्ति तथा आधुनिक प्रविधि एवं उपकरणको व्यवस्था र उपयुक्त अनुसन्धान पद्धतिको अवलम्बन गर्नुपर्ने अवस्था रहेको छ। भ्रष्टाचारका जोखिमयुक्त क्षेत्रमा प्रोएक्टिभ अनुसन्धान गर्ने प्रणालीलाई पूर्ण रूपले अवलम्बन गर्न सकिएको छैन। उजुरीको सङ्ख्यामा वृद्धि हुँदै गए तापनि तथ्यपरक एवं गुणस्तरीय उजुरीको अभाव रहेको छ। भ्रष्टाचारजन्य कसुरको अनुसन्धानका लागि महत्त्वपूर्ण देशहरूसँग पारस्परिक कानुनी सहायता सम्झौता हुन सकेका छैनन्।